दुर्गा प्रसाईले भनेको सुदन पनि लखेटिन्छन्,
बालेन सुदन जम्मै लखेटिन्छन्। के को
बालेन पनि लखेटिन्छन् रे।
बालेन मात्रै हो यहाँ। पक्राउ गरोस् न, होइन आन्दोलन होइन, यिनीहरूलाई चाहिँ नि लखेट्ने हो।
दुर्गा प्रसाईले भने घन्टीमा भोट हाल्ने जति सबै आयो भने तिमी लखेटिएलाउ भनी पिर्ला मलाई त क्यान्सर भए मान्छे के हो के हो है तेरिका।
दसैँसम्म हो तपाईँहरूको दुःखको दिन, दसैँसम्ममा यिनीहरू सकिँदैछन् होइन। यदि भगवान शिव र दुर्गाको यो बास हो र यो देश हो भने यिनीहरू दसैँसम्ममा सकिँदैछन्, दसैँ पछाडिदेखि तपाईँहरूको सुखका दिन आउँछन् भनेर दुर्गा प्रसाईं बोल्दैछन् है। दुर्गा प्रसाईं, म यो तिम्रो भिडियो यो तिमीले बोलेको मैले राखिरहेको छु होइन, हेरौँ यो भोलिका दिनले देखाउला। हिजो चुनाव अगाडि पनि तिमी यसै भन्थ्यौ, चुनाव पनि हुँदैन भन्थ्यौ। काङ्ग्रेस एमाले माओवादीको सबैको एउटै एजेन्डा थियो, हामीबाट गल्ती भयो हामी चुनाव पछाडि सुध्रिन्छौँ भनेर कसैले बोलेनन्। सबैले देश डढाउने होइन, विदेशीबाट परिचालित बुझेको हौ नि, अनि त्यसपछि बनाउने को मात्रै बोली थियो, अरू केही थिएन। तिमीले पनि यही बोलेको थियौ, विदेशीबाट परिचालित छन् भनेर भनेको थियौ, तर आजसम्म तिमीले प्रमाणित गर्न सकेको छैन कहाँबाट परिचालित हुन् भनेर होइन। केपी ओली पछाडिको दोस्रोमा तिमी पर्थ्यौ, लो अहिले त केपी ओली भन्दा पनि अगाडि तिमी निस्किसकिरहेछौ। तिमीले आजसम्म बोलेका प्रमाणित गर्न सकेका कुरा एउटा पनि छैन। यति धेरै हच्चो र हावादारीका उसमा बोल्छ भनेर साथै छैन। नेपालको इतिहासमा त लाजा मर्द र धब्बा तिमी हौ सबैभन्दा जेल धेरै जान र आउन गर्ने होइन। यो भोलिका दिनले देखाउँछ। हेर, हिजो पनि यही बोलेर हो, तिनीहरू यही बोलेर हो, हाम्रो सरकारको खेदो गरेर चाहिँ हो, रवि सर र बालेन सरको खेदो गरेर आज सरकारमा उनीहरू छन्। हिजो खेद्नेहरू आज गाडिएर बसेका छन्, तिमीले पनि हिजो खेदेका हो, आज गाडिएर बसिरहेछौ, पार्टी खोलिसकिरहेछौ। यो थुतुनो सम्हालेर बस। हिजो एमालेका थुतुनो र मुतुनो सम्हाल्न नसक्दाखेरि आज त्यो गति भइरहेछ एमाले काङ्ग्रेस माओवादीका भने तिम्रो पनि दिन आउँछ भोलि, त्यो बुझेको हौ नि। हेर्दै जाउँ, दुधको दुध र पानीको पानी जनताले पनि छुट्याउँछ। तिमी त चुनावै हुँदैन भनेर भन्थ्यौ, जनताले ख्वात्तै पारेर देखाइदिएका छन् चुनाव हुन्छ कि हुँदैन भनेर। अनि तिमी कतिको आफ्नो फाइदा हेर्ने मान्छे हौ, हामीलाई राम्ररी थाहा छ, बुझे हौ नि। तिमीसँग प्रमाण छ भने ल्याएर देखाऊ, अनि दसैँ अगाडि चाहिँ तिमी सकिन्छौ है, विचार गर नि। यता सरकारलाई भन्दै गर्दाखेरि तिमी बिलाउन बेर छैन है, बुझेको हौ नि, बुझेको।
इन्डियाको नाका बन्द हुँदाखेरि 2 महिनासम्म ग्यासको एक थोपो एक सिलिन्डर पनि नपाउँदाखेरि जनताहरूले दुई दुई महिनासम्म दाउरा बालेर भात पकाएर खाएर केपी बालाई सहयोग गरेका थिए। केपी बाले नि जनताले दिएको साथलाई चाहिँ लात हानेका हुन् के, त्यही भएर आज यो दिन आएको थाहा छ कि छैन? म यसै भोगटे 2 महिनासम्म नाका बन्द हुँदाखेरि ग्यास सिलिन्डर त कुरा त के त अन्न खाने अन्न पनि नआउँदाखेरि 2 महिनासम्म जनताहरूले तेरा केपी बालाई साथ दिएर बसेका थिए। जनताहरूले यो रमिता गराएका थिए, यो रमिता गराएका थिए जनताहरूले। त्यति बेला रमिता गराउन चाहेका थिए जनताहरूले भने कति रमिता हुन्थ्यो होला, चन्द्रमामाबाट कस्तो कस्तो फोटो देखिन्थ्यो होला। बुझेको छस्? बुझेको छस् तैँले? त्यति साथ दिएका हुन् कि केपी बालाई जनताहरूले, त्यो नबिर्सियाऊ कि तिमीहरूले। केपी बालाई जनताहरूले भरपुर साथ दिएका छन् कि। त्यति गर्दाखेरि पनि तिमीहरूका बाउले तैँले दुईटा स्वास्नी बाहेक अरू के उपलब्धि गरिस्? के उपलब्धि गरिस्? त्यो बाहेक अरू के उपलब्धि नगरेर अहिले जनताहरू हार चित खाएर अहिले रासोपालाई विश्वास गरेका हुन्। अझै लाज लाग्दैन तिमीहरूलाई? अझै लाज लाग्दैन? यो सर्टेज गराउने नि तिमीहरू हो, बुझेका छैनन् जनताहरूले। अहिले अन्तरिक्षबाट देखिने फोटो भन्दै हालेको छ, लाज नभएको हेर त। अझ जनताहरूको दुःख जनताहरूको कष्ट बुझेको जस्तो। त्यो हिजो जुन केपी बा प्रधानमन्त्री हुँदाखेरि 2 महिनासम्म इन्डियाको नाका बन्द हुँदाखेरि जनताहरूको चुलोमा कति समस्या भएको थियो तैँले बुझेको थिइस्? तँ आएको थिइस् हेर्न? तँ आएको थिइस्? त्यही पनि जनताहरू चुपचाप सहेर केपी बालाई सहयोग गरेका थिए। अझै तिमीहरू अहिले लाज सरम पचाएर आफै ग्यास लुकाएर आफै डिलरमा गएर ग्यास लुकाउने काम तिमीहरूले गरेका छौ र अहिले यो फोटो पोस्ट गर्दाखेरि जनताहरूलाई चाहिँ इमोसनल भावुक बनाउनको लागि तैँले यो फोटो पोस्ट गर्न लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन अलिकति? कोही पनि इमोसनल हुँदैनन् तेरा पोस्टले, बुझिस् नि? त दुईटा स्वास्नी त सम्हाल्न नसकेको तैँले देश सम्हाल्छस्? हँ? जनताहरूको समस्या सम्हाल्छस्? त आफ्नै घरको समस्या नसम्हाल्ने सक्ने मान्छे बाटोमा ल्याएर इज्जत उछालेको छस् दुईटा स्वास्नी लडाएर, अझ लाज लाग्दैन?
अहिले बालेन्द्र शाहले जति पनि पुराना बन्द भएका उद्योगहरू खोल्ने अहिले प्रयास गर्दै हुनुहुन्छ र यो खोल्ने विषयलाई लिएर राजेन्द्र लिङ्गदेन, अनि त्यसपछि अर्को एकजना शङ्कर पोखरेल भन्ने नेता लगायत अन्यहरूले टिप्पणी गर्दैछन् नि, ओहो यस्तो नि हुन्छ ह्यान त्यान होइन, यो चाहिँ स्टन्ट हो। सबभन्दा पहिला त्यहाँबाट कपडा बन्न सुरु गरेपछि कट्टु धुर्मुस कट्टु सिलाएर यी सम्पूर्ण पुराना नेताहरूलाई चाहिँ उपहार दिनु होला बालेन्द्र शाहज्यू, किनभने उहाँहरूले आफू नाङ्गिएको त थाहा पाउनु भएन, देशलाई पनि नङ्ग्याउनु भयो। अहिले कोसिस गरेर कसैले देश सिँगार्न खोज्दैछ, कसैले देशलाई चाहिँ अलिकति भए नि एउटा केही कुरा उत्पादन गरेर देशमा उत्पादन भएको चिज भनेर कोसिस गर्ने कुराहरूमा चाहिँ उहाँहरूले जसरी हतोत्साहित गराउनु भएको छ नि सुरुवात नहुँदै, किनभने उहाँहरूले हिजो बन्द गर्नुभयो, अब कुन मुखले होइन जनताको अगाडि होला महँगो पर्ला, हामीसँग कच्चा पदार्थ नहोला, तर कोसिस त गरे हो नि त, बन्द भएको चिजलाई इतिहास खोतल्न लाग्यो हो नि त, साथ दिने हो नि त, बरु जनतालाई आग्रह गर्ने हो, एटलिस्ट हाम्रो देशमा बनेको कुराहरू तपाईँले 2-4 रुपियाँ महँगो पऱ्यो भने उत्पादन गर्यो भने चाहिँ देश बन्न समय लाग्दैन भनेर हौसला दिने कि झन् ओहो हेरौँला भन्ने टाइपको तिमीहरूले थ्रेटन दिने हो। सबभन्दा पहिला यी सम्पूर्ण नेताहरूलाई धुर्मुसे कट्टु र एउटा मास्क सिलाएर दिनु होला, मुख पुरै छोपिने खालको, यिनीहरू मुख देखाउन लायकका छैनन्।
फर्केर तिरीमिरी झ्याइ तोरीको फुल देख्ने गरी हात सात बटारेर दिनु नि हो हाम्रो माननीय आशिका तामाङज्यूले चाहिँ। के को विरोध गर्नु पर्यो? कहाँको विरोध गर्नु पर्यो? विरोध गर्न लायक र सम्झाउँदा बुझ्न लायकका व्यक्तिहरू छन् त्यो संसद भवनमा र विरोध गर्नु पर्यो। अघि नै भन्नुभएको छ त माननीय आशिका तामाङज्यूले चाहिँ आज सोमबार हो, के अरे साउनको व्रत बसेको छु म, प्रत्येक सोमबार म खाली खुट्टा हिँड्छु, म चाहिँ शिवजीको एकदमै ठुलो भक्त हो, यो अरू कसैलाई विरोध गर्न कसैलाई देखाउनको लागि म हिँडेको होइन, म प्रत्येक सोमबार व्रत बस्छु, मन्दिर जान्छु, खाली खुट्टा हिँड्छु भनेर अघि नै भन्नुभएको छ त। कति मुखमा मायक जोस्ना, आखिर के का लागि हिँडिन् त आशिका तामाङ खाली खुट्टा सदनमा? कसलाई विरोध गर्न हिँडिन् त? कसको पक्षमा हिँडिन् त? सँगैमा उसँगै हिँडेको अर्को माननीयले चप्पल लगाइरहेको छ, यिनले के भन्न खोजेकिन् त भनेर मर्छ पुलट्ट दिएर त्यसको नाक साक भाँचिने गरी, त्यसको नाकको डाँडी फुट्ने गरी दिनुपर्ने। तिमीहरूलाई चस्मा लगाए पनि विरोध, चप्पल नलगाए पनि विरोध, जे गरे पनि विरोध होइन। माननीय भइसकेपछि चाहिँ आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच्नै नपाउने हो कि क्या हो? के भन्न खोजेको तिमीहरूले? जेमा पनि कन्ट्रोभर्सीमा ल्याएको छ, जेमा पनि कन्ट्रोभर्सीमा ल्याएको छ, चप्पल नलगाई हिँडे पनि कन्ट्रोभर्सी पारेको छ, चस्मा लगाए पनि कन्ट्रोभर्सी पारेको छ, कहिले सदनमा कुर्ता सुरुवाल लगाएर गयो भनेर पनि कन्ट्रोभर्सी टोल बनाएको छ। गर्नुपर्ने चाहिँ के हो क्या तिमीहरूको लागि? आफ्नो जिन्दगी आफ्नो लाइफ आफूले बाँच्न पाइँदैन? सोमबारको दिनमा त यो साउनको महिनामा सोमबार व्रत बस्ने प्राय मान्छेहरूले साउन महिनामा यदि साँच्चीकै व्रत बस्ने मान्छेहरू हो भने साउनको महिनाभरि नै खाली खुट्टा हिँड्थ्यौँ हामी सानो हुँदाखेरि, हामीले बुझ्ने हुँदाखेरि। अहिले पनि हामी साउनको महिनामा व्रत बस्छौँ, हामी साउनको सोमबारमा मन्दिर जान्छौँ, खाली खुट्टा हिँड्छौँ अहिले पनि। अनि के को विरोध गर्नु पर्यो तिमीहरूलाई चाहिँ? तिरीमिरी झैँ तोरीको फुल देख्ने गरी उत्तानो हुने गरी उल्टो हातले।
1 लिटर दुध किन्न पसल जाँदा पनि हल्ला पिट्दै जाने, हल्ला पिट्दै आउने बेहोरा छ के। गोप्य तरिकाले पुरा ब्लास्ट हुने गरी केही प्रगति गरौँ भन्यो, पुरा हल्ला पिट्ने बानीले मन फेरि यस्तै पर्छ के। के भएको हो? लौ न प्रभु, म नि यस्तै हुन चाहन्छु कि भित्र भित्रै प्रगति गरेर एकैचोटि ब्लास्ट हो होस् न सबैलाई है, कति मजा। अनि के हाम्रो गगन दाईले के हो त्यो हर्क जस्तै भाँसिन मन छ कि के हो कुन्नि, मैले अलिक कुरो बुझिनँ। नबोलेको राम्रो के, प्रगतिमा त झन् आहा ल धन्यवाद भन्ने ठाउँमा अलिक त्यहाँनिर अलि चुकेर बोले जस्तो लागेछ है गगन दाई। तपाईँलाई अझै जनताले मान्दैछन्, हर्क साम्पाङ चाहिँ नबन्नुहोस् है, अझै मान्दैछन्, अझै मान्दैछन् कि है। हर्कजीलाई पनि पहिला पार्टी जस चुनाव ताका खुबै मान्दै थिए नि, त्यसपछि जब सांसद बने कि त्यसपछि पारा देखाए अनि कहाँ पुग्यो भन्ने थाहा छ नि। हो त्यस्तै नहुनु है, तपाईँलाई मान्दैछन् कि अझै मान्दैछन्। ल मैले यहीँबाट खबर दिएँ तपाईँलाई, यो कुरो कानमा पुगोस्। जय नेपाल।
दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नु होला त। हिजो गृहमन्त्री सुदन गुरुङजीलाई च्यालेन्ज दिन्छु भन्दै भन्नुहुने जो रबिना खातुन बहिनी अहिले यस्तो भन्दै हुनुहुन्छ कि साँच्चै गृहमन्त्री सुदन गुरुङज्यू देश र जनताको हितमा यति राम्रो हुन्छ, उहाँको विरोध नगरौँ, उहाँलाई राजीनामा नमागौँ भन्दै भन्नुहुन्छ। वास्तवमा भन्नुपर्दाखेरि उहाँले राम्रो गरी बुझ्नु भएछ भन्ने यो भिडियोबाट प्रष्ट हुन्छ। एकैछिन यो भिडियो हेरौँ त।
हाम्रो गृहमन्त्री, हामी आफ्नो नेपाल देशको गृहमन्त्री हामीले एकदमै राम्रो पाएको छौँ क्या। एकदमै क्विक डिसिजन लिने, घटना ठाउँमै पुग्ने, स्थानीयहरूमा पनि पुगिदिने, पीडित पक्षसँग एकदम राम्ररी वार्ता गर्ने, एकदमै राम्रो आश्वासन दिने, सल्लाह दिने र त्यो भनेको सबभन्दा ठुलो कुरा हो क्या। यो भनेको मानवता हो क्या।
उहाँले गृहमन्त्री हुनुको नाताको एउटा भूमिका निभाइराख्नु भएको छ बेग्लै देशको, र एउटा नेपाली छोरा गोर्खालीको छोराको भूमिका निभाइरहेछ बेग्लै। र सबभन्दा पहिला चाहिँ मैले उहाँको कार्य, उहाँको बोली, उहाँको व्यवहारमा मैले एउटा मानवता देखेँ क्या। हो, त्यस्तै छ हाम्रो हर्क साम्पाङ दाई पनि। गोर्खालीका छोराहरू काम गर्न दिउँ, आलोचना नगरौँ, राजीनामा नमाग हो, काम गर्न त दिउँ। हेरौँ न 5 वर्ष, 5 वर्ष मजाले सुदन गुरुङलाई टिक्न दिउँ। गृहमन्त्रीज्यूको कुरा गर्दैछु।
दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो रबिना खातुन बहिनीले के भन्नुभयो। हो, रबिना खातुन बहिनी वास्तवमा भन्नुपर्दाखेरि कसैको उस्काइमा लाग्न हुँदैन के। गृहमन्त्री सुदन गुरुङज्यू एकदमै देश र जनताको हितमा काम गर्नुहुन्छ होइन। तपाईँले हर्क साम्पाङ भन्नुभयो, हर्क साम्पाङ काममा राम्रो हुन्छ, तर उनको व्यवहार बोलीमा खतम, बोलीमा खतम छ है। उनले नै हो कतिपटक त भनिसकेका छन् कि गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ गृहमन्त्रीले भनेर पनि भनिरहेका छन्। उनका काम राम्रो लाग्छ, तर उनको व्यवहार बोली गतिलो छैन। त्यो चाहिँ म सिधै भन्छु होइन रबिना बहिनी, सिधै भन्छु कि साँच्चै नै हामी किन चिन्दैनौँ के, किन चिन्दैनौँ? हामीले चिनेर पनि किन, बुझेर पनि किन बुझ्ने कोसिस गर्दैनौँ? गृहमन्त्री सुदन गुरुङ जस्तो आजसम्म हाम्रो देशमा कुन चाहिँ गृहमन्त्री आएको होला त? हो, उनीहरूले कुर्सीमा बसेर भन्थे गर्थे होला, तर जहाँ फिल्डमा उत्रेर हरेक जनताको घर घरमा समस्या के हो त्यो एउटा साधारण व्यक्ति भएर चाहिँ उहाँ समस्याको समाधान गर्दै हिँड्नुहुन्छ भने उहाँलाई किन राजीनामा माग्ने, किन उहाँको विरोध गर्ने त? हो, यो कुरा चाहिँ यसरी नै जसरी रबिना बहिनीले बुझ्नुभयो त्यसरी नै हरेकले बुझ्नलाई टाइम। त्यसैले गर्दाखेरि यस्तो बुझ्ने खालको गृहमन्त्री हामीले पाएका छौँ। अब 5 वर्ष त के, 10 वर्ष, 15 वर्ष, 20 वर्ष नै काम गर्नुपर्छ कि देश र जनताको हितमा जसले राम्रो काम गर्छ उसलाई त हामीले साथ दिने हो नि, होइन त? उसलाई साथ दिने हो नि। अब भोलि फेरि गरेन भन्दै अर्कोलाई ल्याउने हो भने भोलि फेरि हविगत त्यही नै हुनेछ। तर अहिले यो पटकको सरकारले, हरेक सरकार भनेको युवा छन्, युवा हुनुहुन्छ, युवाले गर्ने कामहरू भनेको साँच्चै नै युवा पुस्तालाई नै समेटिने छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले विरोधको नाममा विरोध मात्रै होइन कि उहाँ जस्तो गृहमन्त्री अबको दिनमा जिन्दगीमा कहिले पनि पाउनेवाला छैन। हुनसक्छ उहाँहरूको चाहिँ एउटा कार्यले गर्दाखेरि त्यो केही सिको सिक्न सक्छ, तर उहाँहरू जतिको बन्न सक्दैन, कुनै पनि नेताहरू बन्न सक्दैन। त्यसैले गर्दाखेरि चाहे जेसुकै होस्, रबिना बहिनी तपाईँको भनाइ मलाई राम्रो लाग्यो र यसरी नै सबैले बुझ्दै जाउँ कि राम्रो मान्छेलाई राम्रो भन्नै पर्छ, राम्रो भन्नै पर्छ।
हजुर जस्तो सूचना सञ्चार मन्त्री तथा राज्य मन्त्री भए बेला झन्डै 3.5 अरब भ्रष्टाचार गरे भइदिए भए गगन थापाले पार्टी चलाउन सक्थ्यो त। नत्र त बाख्रा फार्म चलाउन, व्यवसाय गराउन त ऋण लिनुपर्छ, ऋण लिए व्यवसाय कहिले फाइदा हुन्छ कहिले घाटा हुन्छ। हजुर जस्तो चाहिँ 3 अरब रुपियाँ भ्रष्टाचार गरिदिए भइदिए भए खुल्ला खुल्ला पैसा बाँड्न पाइन्थ्यो, पार्टी चल्थ्यो, सबै चिजले दाइ दाइ भन्थ्यो होला। तिम्रो हिम्मत छ भने नियमित महाधिवेशनबाट।
कस्तो होला, यतिखेरै पनि आँसु पनि आउँदैन क्या यतिखेरै नै। मामा ससुरा पो त जस्तै जे भए पनि मेरो त है मामा ससुरा माया लाउँछ नि। अनि मैले नबुझेको कुरा अहिले यो स्ट्याटसमा स्ट्याटस लेखिने होइन, भौ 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 भोक्ने चाहिँ को हो? हंस? आत्मा, आत्मा आत्मा भड्किन्छ अरे नि भाइ, आत्मा भड्किन्छ अरे। भड्केको रहेछ मेरो मामा ससुराको आत्मा होइन। यति मजाले संस्कार्नु पर्छ होइन, राईहरूको संस्कार अनुसार चलन अनुसार त मजाले तिन चुलामा देखाउनु पर्ने हो नि त। अनि त्यस्तो नगरेर उतापट्टि होइन बालुवाले भर भर पुरेको छ, त्यो पनि तलबाट तलबाट। अनि मान्छेको आत्मा भड्किँदैन त? भड्केर पो त सरकारलाई ठ्वाङ्गै ठ्वाङ्गै बालेन शाहलाई ठुङ्गेको रहेछ त। कुरा बुझ्दैनौ तिमीहरू, बल्ल पो कुरा त आयो त निचोटमा साथीहरू।
मैले हिजो एउटा भिडियो बनाएको थिएँ, न इन्डियाको साडी लाइन्छ न हङकङको साडी लाइन्छ, अब चाहिँ नेपालकै साडी लाइन्छ तिजमा भनेको। त्यो भिडियो यति धेरै मन पराइदिनु भएछ होइन, सबैजनालाई धन्यवाद। आज अर्को पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यो गीत लेख्ने गीतकारहरूलाई एउटा गीत निकाल्नु पर्यो ल। पहिला पहिला चाहिँ हामीले हङकङको साडीले नेपालको धुलो उडायो भनेर नाच्थ्यौँ भने अब चाहिँ हामीले नेपालको साडीले विदेशको धुलो उडायो भन्ने गीत नाच्नुपर्छ है। यो गीत निकाल्नुहोस् र हामी टिकटक र फेसबुकमा यति भाइरल गरौँ यो गीतलाई र हाम्रो देशको प्रोडक्टलाई जति सक्दो प्रमोट गरौँ र विदेशमा पनि जसले पसल गर्नुभएछ, युएसमा चाहिँ मैले चिनेको भनेको दुई चारजना हुनुहुन्छ होइन, सुबी रुबी, त्यसपछि गएर यो ममता कलेक्सन र हाम्रो यो गौतम विश्व गौतमजीले एकदमै राम्रो राम्रो प्रोडक्ट ल्याउनुहुन्छ। म चाहिँ उहाँहरूकोबाट किन्छु। तपाईँहरूले पनि यो साडी लिएर आउनुहोस्, जति सक्दो म पनि प्रमोट गर्ने कोसिस गर्नेछु र सबै दिदीबहिनीहरूलाई हाम्रो देशको साडी लगाउनुहोस् भन्नको लागि आग्रह गर्छु। यो तिजमा चाहिँ यसरी नै नेपालको साडी लगाएर ढल्की ढल्की अब चाहिँ नेपालको साडीले विदेशको धुलो उडाउने है साथीहरू।
माइतीघर मण्डला
र अन्य अरू ठाउँमा हिजोका भगौडाहरू, हिजो आन्दोलनमा भागेकाहरू जो शहादत भए तिनीहरूलाई बदनामी गर्ने तरिकाले उनीहरू अगाडि बढ्छन् भने उनीहरूलाई सरकारले लखेटेन भने शहीद परिवार र घाइतेहरूले लखेट्नेछन्। त्यसकारणले उहाँहरूको बुद्धि बढाओस्। सबैलाई थाहा नै छ को भगौडा हो र को सही योद्धाहरू हुन् भनेर। यहाँ एउटा योद्धा छ मेरो सामुने जसको खुट्टा बलिदान गरेको छ त्यो योगदानमा। यहाँ कोटाहरू छन् जसले आफ्नो रगत बगाएका छन् यो परिवर्तनमा। त्यसैले त्यस्ता व्यक्तिहरू सलबलाउन नखोज्नुहोला। त्यसमा चाहिँ म उहाँहरूलाई चेतावनी नै दिन चाहन्छु। शहीद परिवार र जेनजी घाइते परिवारबाट तिनीहरूलाई हामी हरेक ठाउँबाट लखेट्छौँ, किनभने हाम्रो यो बच्चाहरूको फोटोलाई बेइज्जती हुने काम यदि कसैले गर्छ भने हामी त्यो सहन बाध्य हुने छैनौँ। हामी त्यस्ता व्यक्तिहरूलाई खोजी खोजी काठमाडौँबाट लखेट्छौँ। अहिले मास यो सानो देखियो होला होइन, हाम्रो आवाजलाई ए के हुन्छ र भन्ने पनि होलान्, तर यो मास कुन खालको मास हुन्छ भन्ने कुरो तिनीहरूले सोचेका पनि छैन। त्यसकारणले म धेरै कुरो बोल्दिनँ। तिनीहरूलाई चाहिँ म यहीबाट आज दीप प्रज्वलनको दिनबाट चेतावनी होस् या सम्झाएको होस्, उनीहरूले जे सोचे जुनसुकै तरिकाले सोचे पनि केही फरक पर्दैन, तर म चेतावनी रूपमा दिन चाहन्छु कि माइतीघर मण्डला र अन्य अरू ठाउँमा हिजोका भगौडाहरू, हिजो आन्दोलनमा भागेकाहरू जो शहादत भए तिनीहरूलाई बदनामी गर्ने तरिकाले उनीहरू अगाडि बढ्छन् भने उनीहरूलाई सरकारले लखेटेन भने शहीद परिवार र घाइतेहरूले लखेट्नेछन्। त्यसकारणले उहाँहरूको बुद्धि बढाओस्। सबैलाई थाहा नै छ को भगौडा हो र को सही योद्धाहरू हुन् भनेर। यहाँ एउटा योद्धा छ मेरो सामुने जसको खुट्टा बलिदान गरेको छ त्यो योगदानमा। यहाँ कोटाहरू छन् जसले आफ्नो रगत बगाएका छन् यो परिवर्तनमा। त्यसैले त्यस्ता व्यक्तिहरू सलबलाउन नखोज्नुहोला। त्यसमा चाहिँ म उहाँहरूलाई चेतावनी नै दिन चाहन्छु।
प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको त्यो फेसबुकमा उहाँले जे लेख्नुभएको थियो त्यसको आधारमा चाहिँ ताप्लेजुङका थेबे नेकपा एमालेका सोध्दैछन् कुन आधारमा साथ दिने भनेर। हेलो अच्छा त्यो मुलाको थेबे पारे जस्तो कुरो नगर। तिमीले होइन अस्ति बालेन्द्र शाहले भारू 10,000 गोटा दिएर दमकमा मान्छे बोलाएको भनेर बोलेको तिमीले हो ल। सुन, मेरो बहिनी ज्वाइँले आफै तेल हालेर जानुभएको बाइकमा, बुझ्या हो नि, पैसा दिएको होइन, तिमीहरूले दिन्थ्यौ हिजो। अच्छा तिमीहरूले दिएको अहिलेसम्म धङधङ्गी छोडेको छैन। कुन आधारमा? तिमी त्यति धेरै सानो होइनौ, महाकाली सन्धि गर्दैनन् तिमीहरूका बाबुहरूले जस्तो, त्यो आधारमा साथ दिने हो। एमसिसी पास जस्तो खामसिसी पास गर्दैनन्, त्यो आधारमा साथ दिने हो। यता मेरो माइती गोरे उप्रेतीले एयरपोर्टबाट ल्याएको 33 किलो सुन ख्वाप्पै खाएको छ नि तिम्रो बाउले, हो त्यसरी 33 किलो सुन छिरायो भने त्यो खाँदैनन्, त्यो आधारमा साथ दिने हो। मेरो माइतीले पठाएको 33 किलो सुन केपी ओलीले खाएर यहाँ म बजारे लाएर बसिरहेछु। तेरीमा बेइज्जती कुन आधारमा, त्यो आधारमा साथ दिने हो, बुझ्या हौ नि। हाइट सबै आफ्नै आफ्नाले भर्दैनन्। अनि हिजो भर्ती केन्द्रहरू तिमीहरूले यो कृषि अनुदानका नाममा पैसा यता खेतमा भनेर खल्तीमा हाल्नसम्म हालेको छ, त्यो आधारले साथ दिने हो। बै तिमीहरू प्रतिपक्षी हो, प्रतिपक्ष नै भएर बस, तिमीहरूको साथ चाहिँदैन। सरकारले सही गर्छ, सही भयो भन्न साथ द्याऊ, गलत गर्छ आवाज उठाऊ। तिमीहरूका बाउले हिजो महाकाली सन्धि गर्दाखेरि तिमीहरूको मुख बाएनौ नि, तिमीहरूको मुखमा चाहिँ ठ्याक्कै कुन चाहिँ केरा हालेर बसिरहेको, तिमीहरू नै जान। अनि यता ऊ एमसिसी पास गर्दाखेरि सुपर ग्लु लाएर मुख ठ्याप्पै टाँस्यो, किन सुपर ग्लुले टाँस्थ्यौ, पैसाले टाँस्यौ, त्यही भएर तिमीहरू बोलेनौ, चोरहरू हो। हो त्यस्तो खालको गऱ्यो भने चाहिँ हाम्रो पालामा चाहिँ सुपर ब्लू नला। म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो, तर म चाहन्छु सुपर ब्लू नला, केरा पनि नखाँदा। सरकारले गलत गर्यो, नेपाल आमालाई बेच्न खोज्यो भने आवाज उठाऊ, योभन्दा बढी तिमीहरूले केही गर्नु पर्दैन। तेरीमा फटा एमाले हो, चुनावमा बाचा गरे जस्तो काम भएन त्यो झम्किजेम परेन। 46 सालदेखि त तिमीहरूको बाउले के के बाचा गरेको छ? ग्यासको सिलिन्डर तिमीहरू एमालेकाहरू देखाएका देखाइ गर्छौ त। ऊ वृत्ताहरूको बौला छ नि एउटा उपमेयर सङ्ग्रौला, उहाँ ग्यासको सिलिन्डर देखाउँदै थियो। तिमीहरूको बाउले ग्यास यसमा घरको त्यो पाइप, ग्यासको पाइप घर घरमा ल्याइदिएको चाहिँ खै त्यो वृत्ताहरूको त्यो सङ्ग्रौलालाई त्यसैमा बाल्नु नि भात, अनि त्यही ग्यासको पाइपमा पकाएर खाने हो नि। अनि त्यस्ता खालको गफ दिनुपर्ने। रेल ल्याउँछु, त्यो पानी जहाज कुदाउँछु भनेर त्यो खालको पानी जहाज चाहिँ खुत्यायो, त्यो कागजको पट्याएर यस्तरी पानी जहाज हुन्छ नि, त्यो सानोमा हामी खेल्थ्यौँ नि, हो त्यस्तो पानी जहाज। ग्यासको पाइप त खुत्यो, कुन खालको पाइप, यस्तो खालको पाइप ल्याऊ ए घन्टी तेरीमा बेचिती, त्यो खालको गफ दिनुपर्ने। तिमीहरूले बाचा पुरा गर्यौ, तिमीहरूले त नेपाल बेच्यौ, हुँदा हुँदा तिमीहरूको पार्टीको मान्छेले त मान्छे नै, नेताले त मान्छे नै पो बेचेर छोडिदियो भुटानी काण्डमा लुज्जा भई। त्यस्तै खालको खोजेको हाम्रो सरकारबाट पनि।
अनि अर्को तिमी, म यही भिडियोमा मुस्छु, शङ्कर पोखरेल, तिमी साह्रै धेरै स्वस्थानीको कथा जस्तो त्यो किताब लेखे जस्तो लेखेका लेखै छौ फेसबुकमा, हेटौडाको यो कपडा उद्योग कारखानादेखि लिएर सबैतिर तिमीलाई यत्रो ज्ञान रहेछ, हिजो तिमीहरूले चाहिँ किन नगरेका? 46 सालदेखि हिजोसम्म 6 महिना अगाडिसम्म आएर चाहिँ के हेरेर बस्यौ? तिमीहरूले चाहिँ किन गरेनौ? अनि अहिले हाम्रो सरकारले किन ज्ञान दिन्छौ? ज्ञान त रहेछ, अब पक्कै म स्योर छु त्यो तिमीले आफै त लेखेको होइन, कसलाई लेख्न लगाएको हो? त्यो लेख्न लाउँदा पनि त त्यो त जान्नुपर्छ नि त। अनि तिमीहरूलाई चाहिँ हिजो केले छेकेको थियो त? सेरेले गर्न दिएन, प्रचण्डले गर्न दिएन कि राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गरेको थियो नगर त्यहाँ भनेर? तिमीहरूलाई हिजो विकास गर्न चाहिँ कसले छेकेको थियो त? त्यो तिमीहरू त सबै बन्द गर्यौ त। अनि के को अहिले चाहिँ कथा लेखेर बसेको खालि खालि? ईश्वर पोखरेल, लु बौलाउने काम नगर है। यसरी नै लेखेर यसरी नै थुतुनो चलाएर बस्यो भने त गाडिन्छौ, सिधा हो गाडिन्छौ, बुझ्या हो नि? अहिले अलिअलि यसो माटामाथि देखिँदैछौ, यसरी नै लेखेर बस्यौ, हामीबाट गलत भयो हामी सुध्रिनुपर्छ भनेर रियलाइज गरेनौ। तिमी थेबे गृहमन्त्री जसले मुनि लाउने कट्टुमाथि लगाएर गएर उहाँ बिरयानीको शोभा पाठक बिरयानी घरको दाल अम्बिका बस्नेत नामै याद गरिसके राजनीतिक बारेमा बोल्दा बोल्दा महेश बस्नेतकी बुढीको नाम अम्बिका बस्नेतको झगडा लाएर ताना ताना हानान पारेर जेल पुर्यायो। तिमी त्यो बेलामा कहाँ गयो? बेइज्जती। तिमीहरूले तिमीहरूको पार्टी सकेको सुध्र, हाम्रो सरकारलाई त सिकाउने काम नगर, सिकाउने काम गर्नलाई तिमीहरूले हिजो राम्रो गरेको हुनुपर्छ, अनि हाम्रो सरकारलाई एउटा शब्द शब्दमा सिकाउन मिल्छ। ए तेरीमा टोक्ने तिमीहरूलाई चाहिँ 20वटा बोयफ्रेन्ड बनाउनलाई छुट, तिमीहरू नेकपा एमालेकाहरूलाई 20वटा बोयफ्रेन्ड बनाउँदा पनि केटी गतिली, केटी राम्री भलाजमी। अनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीकालाई चाहिँ मैले एउटा छोडेर अर्को बनाउँदाखेरि के साह्रो नक्कली केटी भन्न मिल्छ? मिल्दैन नि। मलाई भन्नलाई त तिमीहरूले हिजो एउटा मात्रै बनाएको हुनु पर्थ्यो नि त। हो यो त्यस्तै हो, तेरीमा फोहोरी हो भाषण, तिमीहरूले नसिक, तिमीहरूले नैतिकता गुमाइसकेको छौ, फोहोरी हो।
राजनीतिक विषयवस्तुप्रति चाहिँ आफ्नो कुरा नराखौँ भनेर केही टाइमदेखि चाहिँ म खासमा साइलेन्ट बसिरहेको थिएँ। सामाजिक सञ्जालमा धेरै कुराहरू चाहिँ देख्न त देखिरहेको हुन्छ, तर गलत भइरहेको छ त्यहाँ आवाज नउठाउनु पनि त गलत हो भनेर आज खासमा यो भिडियो चाहिँ मैले बनाइरहेको छु। एकजना पत्रकारले चाहिँ जुन हर्क साम्पाङको विषयलाई लिएर भ्रम फैलाउन खोजिराख्नु भएको छ, उहाँ पत्रकारलाई चाहिँ प्रश्न गर्न मन लाग्यो मलाई। हर्क साम्पाङले धरानमा श्रमदान गरेर चाहिँ धरानको जनतालाई पानी खुवाइराख्दाखेरि वर्ल्ड बुक अफ रेकर्ड लन्डनले चाहिँ सम्मान गरिराख्दाखेरि नेपालकै यो पत्रकार चाहिँ कहाँ लुकेर बस्नुभएको थियो? त्यसै गरी दार्चुला जस्तो ठाउँमा, जुन दार्चुला जस्तो एउटा विकट ठाउँमा गएर हर्क साम्पाङले पुल बनाइराख्नु हुँदाखेरि यो पत्रकार चाहिँ कहाँ लुकेर बस्नु भएको थियो? धेरै धेरै अगाडिको होइन घटना होइन, यो भर्खरको घटना हो, जुन चाहिँ हर्क साम्पाङ देशको होइन एउटा त नेपालको नागरिक हो नि त, त्यो हिसाबले उहाँ चाहिँ जानकी मन्दिर दर्शन गर्नको लागि जानु हुँदाखेरि उहाँको अपमान भइराख्दाखेरि चाहिँ यो पत्रकार चाहिँ कहाँ जानुभएको थियो? पत्रकारलाई देशको चौथो अङ्ग भनेर भनिन्छ। यदि तपाईँ आफूले आफूलाई पनि देशको चौथो अङ्ग मान्नुहुन्छ भने पहिलो कुरा चाहिँ तपाईँ सही र गलत छुट्याउन सिक्नुहोस्। तपाईँलाई लाग्ला अरू नेताहरू जस्तो हर्क साम्पाङको विषयमा पनि जे बोल्दा पनि चाहिँ होइन चुप बस्छन् भन्ने लाग्ला, तर तपाईँ भ्रममा हुनुहुन्छ। हर्क साम्पाङ बिराउँदैनन्, डराउँदैनन्, गलत पनि गर्नुहुन्न उहाँ र कसैसँग।
माननीय हर्क साम्पाङले आज बसेको प्रतिनिधि सभाको बैठकमा बोलेको पहिला यो क्लिप सुन्नुहोस्।
Feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि। यहाँ एसी भएको छैन, कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला होइन, घर गइन्छ एसी नै छ। तर त्यो सडकमा तातो घाममा तपाईँको छैन के अरे होइन, ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरू।
उहाँले भन्नुभएको एसीमा बसेका छौँ, एसीमा जान्छौँ, आउँदा एसीमा आउँछौँ र घरमा बस्दा पनि एसी नै होला। जुन यो कुरा भन्नुभयो, यो कुराले चाहिँ साँच्चीकै मन छोएकै हो। अरू कुनै कुनै भाषणहरू भनौँ न बकवास भए पनि, सुन्न मनै नलाग्ने भए पनि, छाडै भए पनि, तर उहाँले गरेको आजको यो चाहिँ मन परेको। किन भन्दा भलै कालोबजारी गर्नेले कालोबजारी गरे पनि, ग्यास लुकाउनेले लुकाए पनि, अब कति ठाउँ त तपाईँले पनि सुन्नुभएको छ होइन, ग्यास व्यापारीहरूले ग्यास लुकाएको, अस्ति दाङ घोराइमा मात्रै 74 सिलिन्डर लुकाए होइन, यस्तै धेरै ठाउँ कालोबजारी गर्नेले गरे पनि कमसेकम सडकमा त जनता छन् नि, ग्यासको लाइनमा त बसेको छन् नि होइन, चर्को घाममा ग्यास कुरिरहेको छन् नि, हप्ता दिनदेखि ग्यास नपाएको छन्।
तर यहाँ संसदमा आउनेहरूले चाहिँ यसरी टाइम खेर फालेको छन् कि आउँदा पनि एसीमै आउँछन्, एसी भएकै गाडीमा आउँछन्, बस्दा पनि संसद भवनमा एसीमै बस्छन्, अनि घर फर्किँदा पनि त्यही एसी भएकै गाडीमा फर्किन्छन्। अनि संसद जस्तो लेभलको मान्छे त्यही गरिब सांसदहरू छैनन् अहिले पहिलाको भन्दा। घर जाँदा पनि घरमा एसी नै छ होला। अनि आफू चाहिँ एसीमा बसेर एसीका कुरा गर्ने, जनता चाहिँ सडकमा मरिरहेको छन् होइन, पासपोर्टको लाइनमा त्यस्तै छन्, लाइसेन्सको लाइनमा त्यस्तै छन्, अर्को लाइनमा त्यस्तै छन्। यो कुराले चाहिँ साँच्चीकै छोएको। संसद भवनमा जति पनि सांसदहरूले आफ्नो कुरा राख्छन् त्यसमा चाहिँ चाहिने कुरा, जति पनि जनताको हितमा बोलिने कुरा, राष्ट्रको हितमा अनि देश विकासको हितमा बोलिने कुरा, सल्लाह सुझावदेखि लिएर हरेक पोजिटिभ कुरा, त्यहाँ चाहिने कुरा मात्रै गर्यो भने मात्रै सायद सकारात्मक हुन्छ होला जस्तो लाग्छ। होइन भने दिनदिनै गएको छ, एउटाले टाइम मागेको छ, जे पाए त्यही भनेको छ, अर्कोलाई गाली गरेको छ, अर्कोले टाइम मागेको छ, अर्कोलाई गाली गरेको छ। यो नगरौँ, किन भन्दा यो दशकौँदेखि हामीले हेर्दै आएको, एमाले काङ्ग्रेस माओवादीको सरकार हुँदा पनि गएछ, एउटाले अर्कोलाई गाली, अर्कोले अर्कोलाई गाली। संसदमा चाहिँ काम गर्ने, नीति नियम बनाउने होइन, कानुन बनाउने थलो, न कि त्यहाँ एक अर्कालाई गाली गरेर झगडा गर्ने होइन। संसद भवनभित्र छिरेपछि कुनै पार्टीको त्यहाँ कुरा नहुने, सिर्फ सांसद हो, काम गर्न आएको, जनताका मुद्दा उठाउने हो, सरकारलाई सचेतक गराउने हो, बस यो कुरा हुनु पर्यो। तर यहाँ त विरोध बाहेक अरू केही छैन होइन, आफू गाली गलोज बाहेक केही छैन, एक अर्कालाई होच्याउने खुट्टा तान्ने बाहेक केही छैन। तर आजको साम्पाङको यो कुराले चाहिँ मन छोएको। बाँकी आजकै पनि अरू धेरै कुरा गर्नुभएको थियो, छाडा कुरा पनि भनेर सत्ता पक्षले नियम आपत्ति पनि जनाएको थियो। खै यो कुराले चाहिँ छोयो।
ओहो नि अमेरिकाको डोनाल्ड ट्रम्पै आएछ क्या भने यसो हेरेको त हर्के गुइठे। यति त प्रधानमन्त्री बालेन शाहज्यू हिँड्दाखेरि पनि गर्दैन हौ। के हो तिमीहरूको नौटङ्की यस्तो? जब एउटा सांसद हिँड्दा पनि हेर नि त यत्रो तान आमामामा। एउटा उखान छ कि नेपालीमा, नमचिने पिङको सही झड्का भनेर। हो त्यस्तै हो तिमीहरू, एउटा मुसो मार्ने होइन, लाजा मर्नु। अझ हर्क साम्पाङ जिन्दाबाद रे, कति नै पापाचोरी प्रधानमन्त्री भएर आयो जस्तो। हेरौँला तिमीहरूको छुरीफुरी, आउँदैछ नि चुनाव, तिमीहरूको चुरीफुरी हेरौँला। अझ त्यो 8-9 हजार मान्छे देखेर चुरीफुरी हेर न बाफ, 50-60 हजार जनताले भोट हालेर जिताएको मान्छे त हिँड्दाखेरि यति चुरीफुरी देखाउँदैन यिनीहरूको नाटक। सान हेर न सान, फेरि के के नै आविष्कार गरेर आएको जस्तो गुइठेको। देशभरि बाँसको पुल बनाएको छ, त्यो 10 दिनमै भत्केर जाने पुल। अझ सान हेऱ्यो भने कति नै बुर्ज खलिफै खडा गरे जस्तो हेर नि त।
बालेन शाह चाहिँ कठोर हुनै पर्छ है, राणा शासनै ल्याउनु पर्छ है, किनभने देश बनाउने हो सुशासनको पक्षमा हो भने। किनभने अलिकति प्रधानमन्त्री कठोर भएर कडा निगरानी गरिएन भने चाहिँ कामै छैन, खुलित्तै पुलित्तै हुलित्तै हुन्छ, हाम्रा सपना कुनै पनि पुरा हुँदैन होइन। अलिकति जिम्मेवारी र एकदमै कठोर हुनु पर्यो क्या, सरकार चाहिँ यस्तो कठोर हुनुपर्छ, कडा एक्सन्स होइन, किनभने नभए काम छैन। त्यो के शासन भन्छ नि, अलिकति गरिएन भने तल आउन सकिँदैन नेपालमा। यहाँ प्रोटेस्ट के के भन्नेहरू छ होइन, यो खाते पाते आते आते भातेहरू छ, यो सबैलाई तल आउनलाई चाहिँ कठोर बन्नै पर्छ। त्यसको लागि चाहिँ पूर्ण समर्थन हुनेछ है साथीहरू, होइन? सक्दो सेयर गर्नु।
स्पेसली हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूको शब्दलाई मैले सल्युट गर्न चाहे। एकदम उहाँले सत्य तथ्य बोल्नु भएको छ। जेनजीको आन्दोलनमा जब घटना घट्यो, जेनजी भाइ बहिनीहरूलाई उकासेर सडकमा ल्याइयो, सडकमा ल्याइसकेका भाइ बहिनी आफू समानका साथीहरू मर्न थाले, पुक्लुक पुक्लुक ढल्न थाले। त्यस पछाडि मुसाको दुलोमा फुत्त भाग्ने, अनि आजको दिनसम्म पनि मुसाकै दुलो भित्रबाट छिनछिनमा एउटा के अरे भिडियो बनाएर सामाजिक सञ्जालमा आउने हिम्मत र पावर छ भने अगाडि आएर फेस टु फेस कुरा गर्ने, कसैको चरित्र हत्या गर्ने तँलाई अधिकार छैन। स्पेसली तँलाई भनेको मैले, तँलाई हिजो जेनजी आन्दोलनमा भाइ बहिनीहरूलाई उक्साएर ल्याउने अनि भाइ बहिनी मरिसकेपछि आफू लुसुक्क भाग्ने भगौडा तँलाई भनेको है। यो भिडियो चाहिँ तेरो लागि, मैले तेरो विषयमा भिडियो बनाएको थिइनँ किनभने तँ जस्तो गुलाई मलाई चलाउनु मन लाग्दैन थियो, तर तैँले अति नै गरिस्, यतिसम्म कि गृहमन्त्री सुदन गुरुङज्यू र प्रधानमन्त्री बालेन्द्र सरकारज्यूले बोलेर आफ्नो फेसबुक रिल्समा भिडियो हालेकोमा पनि यति डलर कमाउनु भयो, त्यति डलर कमाएको छ, यसरी डलर कमाउने होइन, आफ्नो मोनिटाइज भएको फेसबुकबाट बोल्ने होइन, सदनमा गएर बोल्ने हो भनेर जसरी तैँले टिक्का टिप्पणी गरिरहेको छस् र आलोचना लगाइरहेको छस् नि, तँलाई भनेको है, स्पेसली तेरो लागि भनेको। अब सुदन गुरुङज्यूले ठाडो चेतावनी दिनुभएको छ, तँलाई माथि हेडलाइनमा देखिस् होला नि, तेरो लागि बनाएको भिडियो हो यो, तेरो लागि। सक्छस् भने मैदानमा आइज, सक्दैनस् भने मुसाको दुलोमा पसेर घरिघरि भुक्ने काम नगर त। मुसा भन्दा पनि तल्लो स्तरको व्यक्ति भन्छु तँलाई म, बुझिस् नि होइन? त्यही भएर भुक्नुभन्दा अगाडि हिजो मैले के गरेको थिएँ, आज मैले के बोल्दैछु भन्ने कुराको हेक्का राखेर बोल्ने गर। तँलाई ठाडो चेतावनी, ठाडो चुनौती छ, मैदानमा आइज बोल्छस् यदि भनी।
यसरी त हुँदैन, यसरी त हुँदैन, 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 ए है ए है के हुन्छ त? एमाले नि चिन्दैन, काङ्ग्रेस नि चिन्दैन, माओवादी नि भन्दैन, समाजवादी भन्दैन, ए डेङ्गुले त टोकेर सोतरै बनाउँछ, सोतरै बनाउँछ, खतम खतम नपुंसक नै बनाउँछ। तिमी केही नगर्ने, ए है तिमी केही नगर्ने, तिम्रो घरको डेङ्गु मैले खोजिदिनु पर्ने, तिम्रो घरको खाल्डो मैले पुरिदिनु पर्ने। धनी पनि भन्दैन, गरिब पनि भन्दैन, ठुलो पनि भन्दैन, बुढो पनि भन्दैन, डेङ्गुले त टोकेर खतमै बनाउँछ, सोतरै बनाउँछ। ए है ए है, कि हो कि होइन? हर्क जाम्पाङजीको गीत हो नयाँ, दामी छ यार, मलाई मन पर्यो। डेङ्गु गर्मीमा घर वरिपरि यसो झ्याल ढोका मजाले लाउने, खाल्डाखुल्डी पुर्ने, झाडीहरू फाँड्ने, सफा गर्नुहोस्, घर अगाडिको बाटो पनि सफा गर्नुहोस्। हर्कजीले दिन खोजेको मेसेज चाहिँ राम्रो छ है।
प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने हिजो भएको भेटवार्तामा कम्तीमा पनि 45 मिनेट संवाद भएको छ साथीहरू। बालेन शाह र पार्टी सभापति रवि लामिछानेज्यू भेटवार्ता हुँदै गर्दाखेरि अहिले राजनीतिक करियरमा निकै तरङ्ग मचिरहेको छ साथीहरू। बालेन शाह प्रधानमन्त्री भएको लगभग दोस्रो पटक रवि लामिछानेज्यूले बालेन शाहलाई भेटवार्ता गर्दै भन्नुभएको छ कि प्रधानमन्त्रीज्यू तपाईँ थोरै पनि ढलबल नगरिकन आफ्नो कार्यलाई अगाडि बढाउँदै जानुहोला र देश विकास र निर्माणको लागि तीव्रता दिँदै जानुहोला। भन्नेले भन्दै जान्छन्, काम गर्दै जानुहोला, थोरै पनि ढलबल नगरिकन नआत्तिकन ढुक्कले काम गर्दै जानुहोला। सम्पूर्ण पार्टी तपाईँको साथमा छ र सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छ। थोरै पनि ढलबल नगरिकन आफ्नो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्नुहोला भनेर चाहिँ पार्टी सभापति सान्त्वना दिएर फर्किनु भएको छ। हो साथीहरू, हिजो भएको कम्तीमा 45 मिनटको संवादपछि रवि लामिछाने र बालेन शाहको भेटघाटलाई लिएर राजनीतिक करियरमा अहिले तरङ्ग मचिरहेको छ। र साथीहरू, यो भिडियो के कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नलाई नबिर्सिनु होला है त।
ए दराज ठुम्काना, अनुहारमा गोटा परे जस्तो, चाकमा गु अड्के जस्तो, चन्द्रग्रहण लागेको जस्तो अनुहार गरेको तेरीमा भगौडा डरपोक नक्कली जेन्जी ठुम्का लगाएर नाच मुजी। सोसल मिडियामा आएर कति भुक्छस्? फुस्र परेको चन्द्रग्रहण लागेको जस्तो अनुहार लिएर आयो मिडियामा तथा नाम भुको तेरीमा साइकोपाथ। दुनियाँ हजारौँ जेन्जी भाइ बहिनीलाई सडकमा उतारेर आफू चाहिँ घरभित्र लुकेर बसिस तेरीमा शोषक। अनि अहिले त्यही स्थिति माहौल साम्य भइसकेपछि बाहिर निस्किस र अनि पार्टी खोलिस् होइन। अनि त्यति बेला यो मान्छेको यति धेरै सपोर्टरहरू थियो नि, आमामामा नेसनल क्रस भएको थियो केटीहरूको त झन् राम राम, कोही शाहरुख खान भन्ने, कोही हाई हाई भन्ने, आमामामामामामा कति माया लाग्दो भन्ने। बिस्तारै बिस्तारै आफ्नो औकातमा आयो, बेहोरा देखायो यसले। पार्टी खोल्छ, चुनावमा लड्दैन, अन्तिममा गएर गगनेलाई सपोर्ट गर्छ र गगनेलाई नै हराइदिन्छ पनौती साला। कहिले विप्लवसँग जान्छ, जा विप्लवले त खेती गर्छ, हलो जोत्न जा, कोदालो खन्न जा तेरीमा घाँस। सरकारले जे गरे नि विरोध गरेको छ, बौलाएको छ, ताण्डव देखाएको छ, फेसबुकमा स्ट्याटस लेखेको भनेको छ। विश्वका ठुला ठुला लिडरहरूले पनि इन्स्टाग्राम फेसबुकबाटै अभिव्यक्तिहरू दिइरहेका हुन्छन्, ट्विटरबाटै देशकै लागि पनि। हर कुरामा रिस गर्ने एउटा सीमा हुन्छ क्या यार। तँलाई पनि त जेनजी आन्दोलनमा होइन, तैँले पार्टी खोल्दै गर्दाखेरि तँलाई पनि बराबर हक त्यो दिएको थियो क्या, प्रतिस्पर्धाको तँलाई अधिकार दिएको थियो क्या। तँ पनि त लिड गरेर ठुलो पार्टी बनाएर आएर देश लिड गर्न सक्थिस् नि त। तर चुनावबाटै भागेको भगौडा, पहिला जेनजी आन्दोलनबाट भागिस्, त्यत्र भाइ बहिनीलाई मार्न उकासिस्, मराइस्, अनि फेरि चुनावमा आउन खोजिस्, अनि प्रोपोगन्डामा चाहिँ तँलाई लाइमलाइटमा आउने एउटा किराले टोकेछ, तेरो चाकमा खुजुली भएको छ। एउटा सीमा हुन्छ यहाँ, सीमामा बसेर तेरीमा भगौडा कैदी, थेट तेरीमा भगौडा जेनजी साला अनुहारमा चन्द्रग्रहण लागेको।
कहिलेकाहीँ सोच्दाखेरि त लाग्छ हाम्रो देशमा सबैजना ठग नै ठग छ। नेपाल प्रहरीले यस्तो ठुलो ठगलाई पक्राउ गरेको छ कि त्यो देखेर सुनेर तपाईँ पनि चकित पर्नुहुन्छ। तर ठगेर पनि कहाँसम्म जान्छन् र? नेपाल प्रहरीको आँखा चिलको जस्तो छ, आकाशमा पनि छ, जमिनमा पनि छ र पानीमा पनि छ। चौतर्फी नेपाल प्रहरीको आँखा छ। एकपटक प्रहरीको नजर परिसके पछाडि उम्किने मौका छैन। के कतै तपाईँ पनि वैदेशिक रोजगारमा जाँदाखेरि ठगीमा त पर्नु भएको छैन? यदि तपाईँलाई कसैले ठगेको छ भने नेपाल प्रहरीलाई आज नै जानकारी गराई उजुरी दिनुहोस्। तपाईँले न्याय पक्कै पनि पाउनुहुनेछ। नेपाल प्रहरीले वैदेशिक रोजगारमा जाने युवाहरूलाई ठग्ने यस्तो ठुलो गिरोहलाई पक्राउ गरेको छ कि सुनेर तपाईँ पनि चकित पर्नुहुन्छ। कसैले यति धेरै मान्छेले कसरी एकै पटक करोडौं ठगी गर्न सक्छ त? जापान पठाइदिने भन्दै 115 जनालाई 2 करोड 80 लाख ठगी गर्ने एक कन्सल्टेन्सीको सीईओलाई प्रहरीले पक्राउ गरेको छ। हो, तपाईँहरूले सही सुन्नुहुन्छ, 115 जनालाई जापान पठाइदिने भन्दै 2 करोड 80 लाख ठगी गर्ने गेट्स बाई इन्टरनेसनल प्राइभेट लिमिटेडको प्रमुख कार्यकारी अधिकृत पक्राउ परेको छ। अचम्म छ होइन त? वैदेशिक रोजगारमा जाने युवाहरूलाई खुलेआम रूपमा अफिस नै खोलेर निर्धक्कका साथ ठगी गरेर बस्दो रहेछ। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी पालिका 7 चाङ्गाथलीका 29 वर्षीय प्रतीक बुढाथोकी रहेको प्रहरीले जानकारी दिएको छ। प्रतीक बुढाथोकीलाई वैदेशिक रोजगार विभागबाट जारी पक्राउ पुर्जीको आधारमा 2083 साउन 25 गते बुटवालबाट पक्राउ गरेको छ। प्रतीक बुढाथोकीले Gates by International Private Limited नामक कन्सल्टेन्सी मार्फत 115 जनालाई जापान पठाइदिने भन्दै उनीहरूबाट 2 करोड 80 लाख ठगी गरेको आरोप लागेको छ। पक्राउ परेको प्रतीक बुढाथोकीलाई वैदेशिक रोजगार ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यो देशमा युवाहरू जतिको पीडित त को होला र? नेपालमै बस्छौँ भने रोजगार छैन, आम्दानीको स्रोत छैन, व्यापार व्यवसाय गर्नको लागि बजार छैन, विदेश जाउँ भने पैसा छैन, ऋण खोज्नुपर्छ। ऋण खोजेर जाँदाखेरि बीचमा कि त दलालले पुरै पैसा ठगेर भागेर गइदिन्छ भने कि त 1.5 लाखमा विदेश पुग्ने ठाउँमा 8-10 लाख ठगिदिन्छ। अनि त्यो ऋण तिर्दा तिर्दा नै विदेशमै आफ्नो उमेर जति सबै जान्छ। अनि फेरि समाज र परिवारले पनि यो त त्यत्रो वर्ष विदेशमा गएर बसेको के नाप्यो र के गर्यो र, यो त कामै लाग्दैन। साँच्चीकै हाम्रो देशको युवाको पीडा कसैलाई थाहा छैन, कसैले बुझ्दैन, न त जन्मभूमिले न त कर्मभूमिले, यहाँ कसैले पनि बुझ्दैन र चिन्दैन। यस विषय तपाईँको पनि तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नुहोस् अनि भिडियोलाई सक्दो सेयर पनि गर्नुहोस् है त।